बढ्दो लापरवाही अनि गुणस्तरहीन सेवाका कारण स्पाइसजेट एयरलाइन्सले सिक्किमबाट पनि आफ्नो विश्वसनीयता गुमाउँदै गएको छ। स्पाइसजेटले पाक्योङ एयरपोर्टमा पुगेका यात्रुको सामानलाई दिल्लीमै छोडेर यात्रुहरूलाई तनाव दिएको घटना प्रकाशमा आएको छ। घटना पहिलो भएको भए स्पाइसजेट एयरलाइन्सको लापरवाहीप्रति कसैले चासो गर्ने थिएन होला, तर यस्तो समस्या दैनिक जसो सुनिन थालेपछि यात्रीहरूले अब त लापरवाहीको पराकाष्ठ भएको भन्दै सामाजिक सञ्जालमा विरोध गरिरहेका छन्। यति मात्रै होइन, यसका कारण एयरलाइन्सको परिचालन दक्षता र ग्राहक सेवा मापदण्डहरूमाथि पनि प्रश्न उठेको छ। यात्रुहरूका अनुसार पाक्योङका लागि स्पाइसजेटको उडानमा यस्तो गल्ती प्राय हुने गरेको छ। हालैको घटना अनुसार यात्रुहरू ग्रिनफिल्ड एयरपोर्टमा पुगिसक्दा उनीहरूको जाँच गरिएको झोला दिल्लीमै छोडिएको थियो। स्पाइसजेटले अर्को दिनसम्म सामान उनको ठेगानामा झोला पुर्याइदिने बाचा गरे पनि झोलाको डेलिभरी थप एक दिन ढिलो भयो। यात्रुहरू आफ्नो सामान बिना अलपत्र परेका थिए। एक यात्रुले निराशा व्यक्त गर्दै भने, स्पाइसजेटले मेरो सामान पुर्याउँदा म दिल्ली फर्कँदै थिएँ। सामान छोड्दाको यस्तै समस्या कैयौँ अन्य यात्रुहरूले पनि सुनाएका छन्। आज फेरि त्यस्तै घटना दोहोरिएको छ, जब स्पाइसजेटको विमानमा पाक्योङ पुगेका यात्रुहरूलाई सूचना दिँदै भनियो कि माफ गर्नुहोला, सानो गल्तीका कारण तपाईँहरूको सामान विमानमा राखिएन, तर हामीहरू भोलि नै तपाईँहरूको सामानलाई सही सलामत ल्याउनेछौँ। यस्तो घोषणापछि विमानमा सवार भएर आएका यात्रुहरू निराश हुनुका साथै आक्रोशित भएका छन्। यो घटना तब भएको हो जब राज्यमा यति बेला पर्यटनको मौसम हो र ठूलो सङ्ख्यामा पर्यटकहरूको आगमन सिक्किममा भइरहेको छ। स्पाइसजेटले यसरी सामान छोडेर यात्रुलाई मात्रै ल्याउँदा यात्रुहरूको भ्रमण योजना पूर्ण रूपमा बाधित बनेको छ। कैयौँ पर्यटकहरूले महत्त्वपूर्ण सामग्रीहरू झोलामै रहेकाले कठिनाई झनै बढेको महसुस गरिरहेका छन्। विशेष गरी शैक्षिक उद्देश्यका लागि आउने विद्यार्थीहरू ठूलो मर्कामा परेका छन्। घटनापछि कैयौँ व्यक्तिहरूले स्पाइसजेटको सामान ह्यान्डल गर्ने मनोवृत्तिले आफ्नो प्रतिष्ठालाई मात्र होइन, समयमै र भरपर्दो सेवाका लागि एयरलाइनमा निर्भर हुने कैयौँ व्यक्तिहरूको यात्रा अनुभवलाई पनि असर गरिरहेको बताएका छन्। झन् कैयौँले त घटनाबारे आफ्नो प्रतिक्रिया राख्दै स्पाइसजेटमा आफ्नो यात्रा अनुभव एकदमै नराम्रो रहेको बताएका छन् भने कैयौँले त स्पाइसजेटमा यात्रा गर्नुअघि आफूले बरु ढिलो गरी गन्तव्यमा पुग्न मन पराउने गरेको पनि बताएका छन्।